Like Nepal.com, leading the Nepalese entertainment.
Like Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन। म सञ्चालक राजेन्द्र पौडेलको तर्फबाट हामीले मनोरञ्जन क्षेत्रदेखि विभिन्न सामाजिक राजनीतिक क्षेत्रमा रहेर विभिन्न योगदान पुर्याउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएको त यहाँहरूलाई अवगतै छ। यसै सिलसिलामा आज हामी यस्तो एउटा व्यक्तिलाई लिएर आएका छौँ जो 18 वर्षसम्म ब्रिटिस सेनामा सेवारत रहनु भएर निवृत्त हुनुभएको छ र विगत 13 वर्षदेखि लन्डनमा बसोबास गर्दै आउनुभएको छ भने गोर्खा अपरेसन समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, त्यस्तै व्यवसायी पनि हुनुहुन्छ, त्यस्तै एनआरएनए युरोपका क्षेत्रका उपसंयोजक पनि हुनुहुन्छ। उहाँसँग हामी बार्नेट काउन्सिलमा काउन्सिलर पदको उम्मेदवारको कुरालाई लिएर आज हामी उहाँसँग केही जानकारी लिन गइरहेका छौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु लाइक नेपाल.कममा। स्वागत छ लक्ष्यजी लाइक नेपाल.कममा।
धन्यवाद राजेन्द्रजी, thank you so much.
विगत एक हप्तादेखि लन्डनमा प्राय नेपाली मिडियामा एउटै चर्चाको विषय बनेको छ, त्यो हो लक्ष्य गुरुङ। यसको कारण छ यहाँको उम्मेदवारी। एउटा बेलायत जस्तो विकसित देशमा काउन्सिलर पदमा उम्मेदवार हुन पाउँदाखेरि र यहाँका मिडियाहरूले यसरी साथ दिँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? के यो मिडियाले दिएको साथ तपाईँलाई ठिक छ अथवा योभन्दा बढी अझ केही गरिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नु भएको छ?
प्रश्नको लागि धन्यवाद राजेन्द्रजी। यो हाम्रो विशेष गरेर नेपाली मिडियाहरूले जुन किसिमको मलाई सहयोग दिइराख्नु भएको छ त्यो एकदमै प्रशंसनीय छ र एकदमै मलाई त्यसले प्रोत्साहन दिइरहेको छ।
एउटा राजनीति गर्ने व्यक्तिलाई, राजनीतिज्ञलाई मिडिया कतिको आवश्यक पर्छ जस्तो लाग्छ तपाईँलाई?
मिडिया त अहिलेको संसारमा एकदमै महत्त्वपूर्ण चिज हो र अब नेपालमा त भनिन्छ मिडिया सरकारको चाहिँ चौथो अङ्ग भनेर, र मिडियाकै माध्यमबाट हामीले अहिले संसारमा अब कहाँ के भइरहेछ तत्कालै थाहा पाउँछौँ र मिडियाले नै मानिसलाई ठुलो पनि बनाउँछ, सानो पनि बनाउँछ। त्यसकारण यो मिडिया एकदमै जरुरी छ र जुन तपाईँहरूले गरिराख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
तपाईँ विगत लामो समयदेखि सामाजिक कार्यमा लागेर एउटा स्वच्छ पहिचान बनाइसकेको मान्छे अहिले आएर तपाईँ एउटा काउन्सिलर पदमा, त्यो पनि एउटा चुनावी माहौलमा होमिनु भएको छ। केले आकर्षित गर्यो तपाईँलाई? एउटा यस्तो स्वच्छ छवि भएको सामाजिक मान्छेलाई राजनीतिमा लाग्न केले आकर्षित गर्यो यस्तो?
राजनीति त मेरो सानैदेखिको रुचिको विषय हो र म नेपालबाट धेरै बाहिर बसेको हुनाले नेपालमा राजनीति नेपालमा बसेर गर्ने मौका पाइनँ र अहिले चाहिँ विशेष गरेर अब सामाजिक काम गर्दाखेरि हामीलाई सन्तुष्ट मिल्छ र हामीले सामाजिक काम गर्दाखेरि एउटा पुण्य कमाउन सकिन्छ भन्ने यो सामाजिक अथवा समाज अथवा देशलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ राजनीति नै गर्नुपर्ने रहेछ। राजनीतिले मात्रै देश अथवा समाजलाई परिवर्तन गर्न सकिने रहेछ। त्यही भएर मलाई त्यही महसुस भएको हुनाले म राजनीतिमा लागेको। धन्यवाद।
सामाजिक कार्य र राजनीति कुनबाट बढी सन्तुष्टि मिल्दैछ तपाईँलाई?
मैले दुइटै गरिरहेको छु। अब सामाजिक कार्य गरेको त अहिले 12-13 वर्ष भन्दा बढी भइसक्यो र यो राजनीतिमा लागेको पनि म यहाँ बेलायतको स्थानीय राजनीतिमा लागेको 8 वर्ष भयो र म झन्डै 4-5वटा चाहिँ यहाँको चुनावी माहौलमा अथवा यहाँको चुनावी अभियानमा लागेँ। गर्दाखेरि दुवैबाट मलाई धेरै सन्तोष मिलेको छ र मलाई एकदमै त्यसमा दुवैमा एकदमै दुवै पक्षलाई चाहिँ म बराबरी साथसाथै लिएर जाँदैछु।
अहिले हामीले हेर्दाखेरि कस्तो छ भन्दाखेरि नेपाली जनताहरूमा, आमा बेलायतवासी त भन्न सक्दिनँ सबैजना, तर नेपाली जनताहरूमा राजनीतिज्ञ जो नेताहरू छन् तिनीहरूप्रति नै तिनीहरूले गरेको कामले गर्दा नै एकदमै वितृष्णा पैदा भइसकेको छ। नेता भनेपछि त एकदमै नराम्रो हिसाबले हेर्ने भइसकेको छ। यस्तो बेलामा तपाईँले बेलायतमा राजनीति सुरु गर्दै हुनुहुन्छ भने यहाँका जनताहरूलाई, यहाँका नेपालीहरूलाई जुन राजनीतिप्रति वितृष्णा पैदा भएको छ, त्यो गुमेको साखलाई फिर्ता गराउनु पर्यो। अब तपाईँको मेन उद्देश्य भनेको त्यो साखलाई तपाईँले फिर्ता गराउनु छ। भनेपछि नेपाली जनताहरूलाई अथवा बेलायतवासी नेपालीहरूलाई राजनीति नराम्रो होइन, राजनीति गर्ने मान्छे नराम्रा हुन् भनेर विश्वास दिलाउन सक्नु पर्यो तपाईँले। यसको कुनै आधार छ तपाईँसँग? कुनै
प्रश्न एकदम मार्मिक छ। अब नेपाल र बेलायतको राजनीतिमा धेरै फरक छ। नेपालमा चाहिँ हाम्रो नेताहरूले प्रायः जसो एकदमै उहाँहरूले पुरा गर्न नसक्ने कुराहरू पनि धेरैजसो उहाँहरूले भाषणमा पहिल्यै चुनावी, विशेष गरेर चुनावको बेला चाहिँ विभिन्न किसिमका नाराहरू लाउनुहुन्छ। त्यसले पनि उहाँहरूले त्यसलाई पुरा गर्न नसक्दाखेरि अब एउटा उहाँहरूप्रतिको जुन वितृष्णा बढेको एउटा कारण त्यो पनि हो जस्तो लाग्छ। तर यो बेलायतमा त्यस्तो छैन। अब यहाँ धेरै फरक छ नेपाल र यहाँको। यहाँ के छ भने अहिले पनि म चुनावको क्याम्पेनमा लागिरहेको छु। यहाँ हाम्रो नेताहरूले के भन्छ भने आफूले गर्न नसक्ने कुराहरू चाहिँ कहिले पनि जनतालाई भन्नु हुँदैन र कुनै पनि प्लेज गर्नु हुँदैन भनेर उहाँले भन्नुहुन्छ। गर्न सक्ने कुरा मात्रै गर्ने। र यहाँ चाहिँ कुरा धेरै ठुलो गर्दैन, बरु काम गर्न सक्ने काम गर्छ। र त्यसमा चाहिँ नेपाल र यहाँको चाहिँ अलिकति स्पष्ट भन्नुपर्दाखेरि चाहिँ अलिकति विपरीत जस्तो छ। गर्दाखेरि यहाँ चाहिँ नेपालको जस्तो अघि नै भनिहाले छैन। गर्दाखेरि त्यति मलाई लाग्छ आफूले चाहिँ गर्न सक्ने कुराहरू मात्रै भन्ने र गर्ने गर्यो भने चाहिँ जुन नेपालमा पनि त्यो कुरा सायद आशा छ अब बिस्तारै सुध्रिँदै जान्छ होला, परिवर्तन आउँछ।
परिवर्तन आउँछ भन्ने?
धन्यवाद।
ठिक छ। अब आज हामी आजको विषयवस्तु जुन कुरालाई लिएर आज हामी कुरा गर्न गइरहेको थियौँ, यो चाहिँ अलिकति आउट अफ ट्र्याक हामीले कुरा गऱ्यौँ। आजको विषयवस्तुतिर लाग्यौँ। तपाईँ कन्जर्भेटिभ पार्टीको तर्फबाट काउन्सिलर उम्मेदवार होइन, बेलायतमा पनि दुई चारवटा पार्टीहरू छन्, यो मध्ये कन्जर्भेटिभ नै रोज्नुको कारण केही छ यस्तो यसमा?
ए हजुर, कन्जर्भेटिभ नै रोज्नुको धेरै कारणहरू छन्। म बेलायतमा अन एन्ड अफ बसेको 34 वर्ष भयो र पहिला म एकदमै प्रभावित भएको चाहिँ एउटा भूतपूर्व प्रधानमन्त्री यहाँको बेलायतको चाहिँ कन्जर्भेटिभ पार्टीको लेडी थ्याचर, जुन आयरन लेडी मार्गरेट थ्याचर, उहाँ प्रधानमन्त्री हुँदाखेरि म एभ्री डे न्युज हेर्थेँ र उहाँबाट चाहिँ म पनि एउटा प्रभावित भएको।
मार्गरेट थ्याचर
र अर्को कुरो चाहिँ विशेष गरेर कन्जर्भेटिभ पार्टीलाई नै किन मन परायो भन्ने कुरामा चाहिँ पोलिसीको कुराहरू आउँछ। अनि यहाँको नेपालीहरूको दृष्टिकोणबाट हेर्दाखेरि इमिग्रेसनमा कन्जर्भेटिभ अलिकति टाइट छ, तर अरू कुराहरूमा देशको लागि चाहिँ जस्तो देशको यहाँको आर्थिक अनि यहाँको सुरक्षाको कुरा, यहाँको विभिन्न अरू सब्जेक्टहरूको कुरा गर्ने हो भने देशको लागि र हामी यहाँ बस्दै आएपछि हामीहरूको लागि चाहिँ कन्जर्भेटिभ पार्टी चाहिँ धेरै राम्रो छ।
अलिक टाइट छ
र यहीसित सम्बन्धित जस्तो अब कन्जर्भेटिभ पार्टी चाहिँ एउटा अब क्यापिटलिजम
आर्थिक नीतिको उसमा
आर्थिक नीति अपनाउने पार्टी हो। र अब यहाँकै अर्को पार्टीको कुरा गर्ने भने लेबर चाहिँ अलि लेफ्टिस्ट, जसले चाहिँ एउटा सोसियलिजमको चाहिँ आर्थिक नीति अपनाउँछ। गर्दाखेरि त्यसमा ठुलो भिन्नता चाहिँ त्यो हो। र विशेष गरेर कन्जर्भेटिभलाई मैले मन पराउनु र रोज्नुको कारण चाहिँ धेरै कारणहरू छ र विशेष गरेर चाहिँ अब उनीहरूको आर्थिक नीति धेरै राम्रो छ र हाम्रो नेपाली स्वभावसित पनि उहाँहरूको आर्थिक नीति मिल्छ। भन्नाले चाहिँ अब हामी नेपालीहरू चाहिँ हामी एकदमै मेहनत गर्छौँ, कडा काम गर्छौँ, परिश्रम गर्छौँ र हामीले जस्तो उदाहरणको लागि 100 पाउन्ड कमायो भने हामीले खर्च गरेर 60 70 50 पाउन्ड जति सकिन्छ हाम्रो भावी सन्ततिको लागि, हाम्रो भविष्यको लागि, हाम्रो मर्दाखेरिको लागि भनेर हामी बचाउँछौँ, सेभिङ गर्छौँ। हो त्यस्तै जस्तो कन्जर्भेटिभले पनि देशको लागि चाहिँ आर्थिक नीति झन्डै त्यस्तै अपनाउँछ देशको लागि। त्यही भएर मैले चाहिँ एउटा रोज्नुको कारण त्यो पनि हो।
भन्नाले मेन भनेको तपाईँको आर्थिक नीति मन परेर भन्नुहुन्छ,
हजुर हजुर, आर्थिक, सामाजिक र यहाँको सेक्युरिटीको लागि पनि।
सेक्युरिटी। भनेपछि एउटा नेपालीले यहाँको काउन्सिलर भएर चुनाव उठ्न पाउनु आफैमा ठुलो गर्वको विषय हो। नेपालमा त हाम्रो टिके प्रथा छ, टिका लगाइदिएर चुनावमा सिट दिने चलन छ, यहाँलाई पनि थाहा नै छ होइन, को आफन्त छ, कसले कति पैसा चाहिँ दिन सक्यो पार्टीको लागि। सङ्घर्ष गर्ने भन्दा पनि आफन्तलाई टिका लगाइदिने चलन बढी छ। तर लन्डनमा त पक्कै पनि त्यो छैन। भनेपछि यस्तो सिचुएसनमा तपाईँलाई नै रोज्नुको कारण के छ? तपाईँमा के विशेषता छ र एउटा तपाईँको बेलायत जस्तो विकसित देशमा तपाईँलाई एउटा काउन्सिलर, स्थानीय चुनावमा काउन्सिलर जस्तो पोस्ट दिनुमा यसको पछाडि के छ कारण?
बेलायतमा चाहिँ अब यहाँ त काम गरेर देखाउनु पर्छ। अब जस्तो म विगत 8 वर्षदेखि म यहाँ स्थानीय चुनावमा आबद्ध भएँ अथवा म त्यसमा लागेँ स्थानीय राजनीतिमा। 2010को जेनरल इलेक्सनमा पनि मैले यहाँ को राजनीतिमा भनौँ न यहाँको इलेक्सन क्याम्पेनमा लागेँ र 14मा त म आफै क्यान्डिडेट भएको थिएँ, म आफै उम्मेदवार भएको थिएँ र 15को जेनरल इलेक्सनमा पनि म त्यत्तिकै लागेँ। अनि 16को जुन यहाँको ग्रेटर लन्डनको चाहिँ जिएलए भन्छ जेनरल उसको चाहिँ इलेक्सनमा पनि ग्रेटर लन्डन अथोरिटीको इलेक्सनमा पनि म एकदम एक्टिभ भएर क्याम्पेन गरेँ मैले हाम्रो क्यान्डिडेटहरूको लागि र 17को जेनरल इलेक्सनमा पनि त्यतिकै लागेँ। त्यसले गर्दाखेरि मेरो कन्ट्रिब्युसन पार्टीप्रति र मेरो अनुभव लाई चाहिँ उहाँहरूले
योगदानलाई कदर गर्नुहुन्छ।
योगदान कदर, यो मेरो योगदानलाई कदर पनि, साथै यहाँ एकदमै कडा प्रतिस्पर्धा छ, त्यसमा चाहिँ दुई तिन स्तरको चाहिँ दुई तिन तहको चाहिँ हाम्रो सेलेक्सन हुन्छ र आखिरीमा चाहिँ त्यहाँको मेम्बरहरूले भोट हाल्छ, आफूले प्रेजेन्टेसन दिनुपर्छ, विभिन्न क्वेसन एन्सर हुन्छ, पार्टीको हाम्रो एसोसिएसनको अध्यक्षबाट हुन्छ, त्यसपछि फ्लोरबाट हुन्छ र यो चाहिँ सेक्रेट ब्यालेटबाट भोट हुन्छ र त्यही भोटिङको आधारमा मैले उम्मेदवारी पाएको हो। गर्दाखेरि यो त्यतिकै पाएको होइन, यो बडो गाह्रो छ, धेरै लेन्थी प्रोसेस पनि छ।
त्यसलाई अब विस्तृतमा कुनै दिन कुरा गरौँला यसको लागि चाहिँ होइन। भनेपछि तपाईँको हुन त अब बेलायतमा कुन चाहिँ काउन्सिलिङ यो ठाउँ चाहिँ विकास नभएको कुन ठाउँ छ र होइन, त्यही पनि समस्या सानातिना भनेको सबै ठाउँमा निस्कि नै रहन्छन्। भने तपाईँको क्षेत्रमा स्थानीयवासीहरूले तपाईँ घर दैलो, हामी ठेट ल्याङ्ग्वेजमा भन्दा घर दैलो भनौँ न होइन, घर दैलो कार्यक्रममा पक्कै पनि निस्किसक्नुभयो होला होइन। निस्किँदाखेरि स्थानीयवासीहरूले तपाईँलाई के कस्ता समस्याहरू चाहिँ देखाएका छन्, हामीलाई यो चाहियो त्यो चाहियो भन्ने कुरा कुनै माग छ स्थानीयवासीको पुरा गर्नुपर्ने?
हजुर, यहाँ अब अहिले लन्डनमा चाहिँ यहाँको घनत्व, मान्छेको घनत्व बढ्दै गएको छ, त्यही अनुसारको गाडी ट्राफिकको होइन बाटोको समस्याहरू, किनभने यो पुरानो सहर हो, त्यसले गर्दाखेरि अहिले 200-300 वर्ष पहिले बनाएको बाटोहरू अहिलेको लागि साँघुरो हुँदै आयो, बाटोको भयो, पेभमेन्टहरूको, किन पुरानो सिटी भएको हुनाले। अनि साथसाथै अब यहाँ विशेष गरेर लन्डनको यो जोन 3, 4, 5 तिर चाहिँ बाहिरको मान्छे धेरै आएर बसेको हुनाले त्यही अनुसारको हिजो आज चाहिँ यो चोरीहरू हुने, अनि यो फ्लाइ टिपिङ्स भन्छ, महिलाहरू जताभावी फाल्ने होइन, स्थानीय समस्याहरू चाहिँ। अनि अर्को चाहिँ यो स्कुलहरूको समस्या, यहाँ स्कुलहरूमा नानीहरूले भ्याकेन्सी नपाउने, त्यस्ता समस्याहरू र यहाँको ट्राफिकको समस्या, पार्किङको समस्या, स्थानीय समस्याहरू चाहिँ त्यस्तो। र अरू कुरो चाहिँ यो जमाईको यो सोसियल केयर भन्छ, मान्छेहरू वृद्ध भएपछि अब उहाँहरूको समस्या, यहाँ धेरै मान्छेहरू काम गर्छन्, गर्दाखेरि स्थानीय समस्याहरू चाहिँ त्यस्ताहरू छन्। अनि अर्को यहाँको यो जुन स्कुलको अघि भनिहालेँ, स्वास्थ्यको ती कुराहरू छन्। र अर्को चाहिँ यहाँको एउटा ठुलो समस्या चाहिँ यो प्लानिङको, जुन मान्छेहरूले जताभावी चाहिँ जे पनि बनाउन दिँदैन होइन। अब यहाँको अनि ग्रिन स्पेस भन्छ उनीहरूले चाहिँ त्यो हो, ती इत्यादि कुराहरू छन् प्रायः जसो स्थानीय समस्याहरू
अनि त हुने नै गर्छन्। अब समस्या त तपाईँले भनिहाल्नुभयो, शिक्षा, स्वास्थ्य होइन, बाटोघाटो, यी सबै के छ यो निर्मूल पार्ने अथवा तपाईँले समस्या समाधान गर्ने कुनै एजेन्डाहरू पनि उनीहरूको समस्या राखिसक्नु भएको छ कि अब कुनै त्यस्तो कुनै प्लानिङ बनाइसक्नु भएको छ त्यस्तो बारेमा?
छ। त्यो चाहिँ अब यो व्यक्तिगत भन्दा पनि यो पार्टीको र अनि अर्को कुरा काउन्सिलको समस्या हो। यो काउन्सिलमा हामीहरूले लान्छौँ, काउन्सिलरहरूले, अब म इलेक्ट भयो भने मैले लान्छु। जस्तो काउन्सिलमा चाहिँ त्यहाँको स्थानीयवासीहरूको लागि आफूले बोल्ने हो र आफ्नो समस्याहरू लाने हो। गर्दाखेरि हाम्रो बार्नेट काउन्सिलकै कुरा गर्ने हो भने त्यो सबै समस्याहरूको लागि चाहिँ उनीहरूले समाधानको बाटो खोजेको छ र कति ठाउँमा बजेट पनि छुट्याएको छ। जस्तो एउटा पेभमेन्टकै लागि पनि हाम्रो बार्नेट काउन्सिलले 50 मिलियन पाउन्ड छुट्याएको छ। यस्तो अरू पनि सेक्टरमा त्यसरी छुट्याएको हुन्छ। गर्दाखेरि त्यो समस्याहरूलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ प्राथमिकताको आधारमा चाहिँ उनीहरूले सबै वान बाई वान एउटा एउटा गरेर चाहिँ सुल्झाउँछ र सुल्झाउने चाहिँ त्यो प्रायः सबै।
भनेपछि यसमा तपाईँको व्यक्तिगत तर्फबाट समस्या राखिदिने मात्रै काम हो, एउटा मिडिएटर जस्तो भन्न सकिन्छ हामी यसलाई
हजुर, काउन्सिलरहरूको चाहिँ खास काम चाहिँ त्यहाँको समस्याहरूलाई काउन्सिलमा लाने र विभिन्न कमिटीहरू हुन्छ, कमिटीमा लाने र त्यो कामलाई चाहिँ भयो कि भएन फेरि हामीले फलोअप गर्नुपर्छ होइन।
राखिदिने।
र व्यक्तिले चाहिँ गर्ने भनेकै मेनली चाहिँ अब त्यहीँको हाम्रो स्थानीयवासीहरूको बिहाफमा चाहिँ काम गर्ने हो, उनीहरूको भोइसलाई चाहिँ हामीले काउन्सिलमा लाने।
भनेपछि तपाईँले एउटा काउन्सिलरले चुनाव जितिसके पछाडि उसको काम, कर्तव्य, अधिकार भन्ने कुरो त अब सबै ठाउँमा हुन्छ नै होइन। भनेपछि एउटा काउन्सिलरको कर्तव्य अधिकार भनेको अब हामीलाई नेपालको त अब हामी सबैलाई थाहा नै छ कतिसम्म गर्न सक्छ भन्ने कुरा होइन। यहाँ चाहिँ काउन्सिलरको अधिकार कतिसम्म, केसम्म, के हदसम्म हुन्छ, अलिकति जानकारी दिनुभयो।
अब यहाँ के छ भने विशेष गरेर लन्डनमा युकेमा चाहिँ 4 स्तरको छ काउन्सिलहरू। जस्तो लन्डनमा चाहिँ बोरो भनिन्छ भने बाहिर यो सानो सानो सिटीहरूमा चाहिँ मेट्रोपोलिटन भनिन्छ, त्यसपछि अरू त्योभन्दा बाहिर चाहिँ यो गाउँतिर चाहिँ डिस्ट्रिक्ट भनिन्छ, काउन्टी भनिन्छ, अनि युनिटरी अथोरिटी भनिन्छ। त्यो तिनीहरूको चाहिँ लेभल अनुसारको उनीहरूको काम हुन्छ। लेभल अनुसारको चाहिँ उनीहरूको कुन लेभलमा कति के गर्ने, कसले के गर्ने भन्ने हुन्छ। जस्तो हाम्रो लन्डन बोरोको कुरा गर्ने हो भने जस्तो देशको लागि चाहिँ पार्लियामेन्टले गर्छ भने हाम्रो बोरोको लागि चाहिँ हाम्रो काउन्सिलरहरूले गर्ने हो। लेभल मात्रै फरक हो, काम चाहिँ एउटै हो। अब जस्तो काउन्सिलरहरूले चाहिँ त्यो काउन्सिलभित्रको चाहिँ प्लानिङदेखि लिएर त्यहाँको शिक्षा, त्यहाँको विकास, त्यहाँको तपाईँको सबै चिज हेर्ने र गर्ने चाहिँ काउन्सिलरहरूको काम हो। गर्दा त्यो विभिन्न कमिटीहरू झन्डै 20-25 वटा कमिटी हुन्छ, त्यो कमिटीहरूमा बसेर चाहिँ काम गर्ने। र अघि भनिहालेँ मैले, जस्तो देशको लागि पार्लियामेन्टले गर्छ भने काउन्सिलको लागि चाहिँ काउन्सिलले र काउन्सिलरहरूले गर्छ।
भनेपछि पार्लियामेन्टमा चाहिँ सम्पूर्ण देशको लागि हेर्ने भयो होइन।
हजुर
एउटा त हामी एउटा नेपालको अहिले त सङ्घीयता भन्छौँ होइन, एउटा सङ्घीयताभित्र के भन्छ एउटा गाउँपालिकाको अध्यक्ष सदस्य यी यस्तै रूपमा लिन सकिन्छ यो काउन्सिलर भनेको पनि, जस्तो उनीहरूको काम हुन्छ नि आफ्नो भित्र आफ्नो, अहिले त बजेट पनि डिसेन्ट्रलाइज भइसक्यो नेपालमा पनि होइन, यसकै रूप हो यो पनि भन्न सकिन्छ हामी।
हजुर अब नेपालमा विभिन्न तह छ होइन, अघि तपाईँले पनि भनिहाल्नुभयो। तर यहाँ युकेमा चाहिँ अघि मैले भनिहालेँ लन्डनको कुरा गर्ने हाम्रो बार्नेट चाहिँ जस्तो माथि राष्ट्रमा चाहिँ पार्लियामेन्ट छ भने त्यसपछिको तल्लो तह चाहिँ काउन्सिल हो। हामी काउन्सिलरहरूको धेरै अधिकार छ। Excuse me. अब त्यो त्यहाँको चाहिँ बजेट पारित गर्नेदेखि लिएर तपाईँको त्यहाँको सम्पूर्ण विकास गर्ने काम चाहिँ काउन्सिलरहरूको, काउन्सिलको काम हो। गर्दाखेरि अब यो तह मात्रै फरक हो, तर यहाँको कुरा गर्ने हो भने त्यो बिचमा अरू छैन, माथि पार्लियामेन्ट छ, त्यसपछि काउन्सिल हो होइन।
भनेपछि यो अर्को कुरा मलाई एउटा चाहिँ सोध्न मन लाग्यो के भन्दा, मैले कम्पेरिटिभली सोधेँ होइन, मैले हुन त वास्तवमा म मेरो सोध्ने भनौँ न नेपालसँग सबै कुरालाई कम्पेयर गर्न मिल्दैन, यहाँको सिस्टमै फरक छ। त्यही पनि एउटा हामी नेपाली भएको नाताले नेपाल र यहाँको कम्पेयर गरेर देखाइदिँदाखेरि जति पनि नेपालीहरू हुनुहुन्छ उहाँलाई अलिकति क्लियर होस् र भोलि कोही नेपाली राजनीतिज्ञले हेर्नुभयो भने के रहेछ त डिफ्रेन्ट, त्यो पनि अलिकति उहाँहरूलाई पनि अवगत होस् भन्ने मेरो इच्छा हो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको एउटा गरिब मान्छेले त टिकटै पाउँदैन होइन, अनि जोसँग खर्च यथेष्ट खर्च, कार्यकर्ता पाल्ने, कार्यकर्तालाई खुवाउने, इभन तपाईँको अहिले मासु भात खुवाएन भने कुनै कार्यकर्ता प्रचारमा पनि निस्किँदैन, नेपालको कन्डिसन यो छ। भने यहाँ चाहिँ यो बेलायतमा चाहिँ के छ यो तपाईँको कार्यकर्ता भन्ने के कस्तो, उनीहरूलाई खुवाउने गर्ने सबै कुराहरू हुन्छ नि, जति पनि खर्च हुन्छ नि एउटा चुनावमा गइसके पछाडि त खर्च त अवश्य हुन्छ नै, भने तपाईँहरूको खर्च कसले बेहोर्छ, आफ्नो तर्फबाट के हुन्छ, कतिसम्म खर्च हुन्छ एउटा काउन्सिलरको तपाईँको एउटा चुनाव सकिने बेलासम्म?
ओके, खर्चको कुरा गर्दाखेरि तपाईँले पनि भनिहाल्नुभयो, अब नेपाल र यहाँ चाहिँ धेरै फरक छ। यहाँको चाहिँ अब जस्तो पार्टीहरू कसरी सञ्चालन हुन्छ भन्ने कुरोमा पनि भर पर्छ। पार्टीहरूमा जस्तो उनीहरूको मेम्बरसिप सिस्टम हुन्छ, अनि प्लस उनीहरूलाई अब विभिन्न व्यक्तिहरूले, संस्थाहरूले आफ्ना पार्टीसित एफिलिएटेड उनीहरूले डोनेसनहरू दिएको हुन्छ होइन। गर्दाखेरि अनि विभिन्न बेलामा विशेष गरेर चुनावको बेला विभिन्न किसिमको फन्ड रेजिङ इभेन्टहरू गर्छ पार्टीले र काउन्सिलरहरूले, काउन्सिलले त्यो गर्छ, गर्न सक्छ, एसोसिएसनहरूले। अनि यस्तो फन्ड रेजिङ इभेन्टहरू हाम्रो बेला बेलामा भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो कति कुराहरू चाहिँ सेन्ट्रल अफिसबाटै, सेन्ट्रल पार्टीबाट चाहिँ हाम्रो कन्जर्भेटिभको भन्नुपर्दा CCHQ भन्छ, सेन्ट्रल लन्डनमा छ, कति कुरा उहाँले हामीलाई सहयोग गर्छ र कति कुरा चाहिँ हाम्रो एसोसिएसनले, लोकल एसोसिएसनले गर्छ, हाम्रो त्यहाँ कन्ट्रिब्युसन हुन्छ। अनि अर्को कुरा चाहिँ भोलिन्टियरहरूले, जस्तो पार्टीको चाहिँ एक्टिभिस्ट भन्छ उनीहरूले, भोलिन्टियरहरूले चाहिँ धेरै जसो हाम्रो चुनावको के अरे क्याम्पेनमा चाहिँ मद्दत गर्छ। जस्तो गएको 4-5वटा इलेक्सनमा मैले पनि भोलिन्टियर अरू अरू क्यान्डिडेटहरूलाई मद्दत गरेँ, त्यस्तै हामीलाई पर्दा फेरि अरूले गर्छ भोलिन्टियरहरू। अनि उस्तै पऱ्यो भने उनीहरूले विभिन्न ठाउँबाट पनि भोलिन्टियरलाई आउन आह्वान गर्छ र भोलिन्टियर गर्छ। र खर्चको कुरा गर्दाखेरि खर्च हुन्छ, किन नहुने चुनावमा, तर यहाँ चाहिँ नेपालको जस्तो जथाभावी खर्च गर्न पाउँदैन, अनि लिमिट छ। अनि यो
मेरो जानकारीमा आएअनुसार per head 3p or something like that, यो चाहिँ के यो साँचो हो? खर्च यति नै गर्न पाउने हो?
त्यो चाहिँ एउटा गाइडलाइन्स हो। त्यो त यो जस्तो आफ्नो वार्डमा चाहिँ भोटर्स अथवा आफ्नो कन्स्टिट्युन्सीमा भोटर्स कति छ त्यसको चाहिँ टाइम्स 3P। जस्तो अहिले म उड्ने वार्डमा 17,500 जति भोटर छ, 17,500 टाइम्स 3P, त्यो चाहिँ एउटा गाइडेन्स हो।
3p
र त्यो चाहिँ त्यो पनि समय लिमिट गर्छ उनीहरूले। जस्तो यो वर्षको लागि हाम्रो यो स्थानीय चुनावमा चाहिँ 3 मेमा हुँदैछ भने 27 मार्चदेखि चाहिँ त्यो नियम लागू हुन्छ, त्योभन्दा अगाडि चाहिँ हुँदैन।
अगाडि पाएन।
र त्यसमा अर्को कुरा के छ भने यो के अरे अघि मैले भनिहालेँ खर्चकै कुरा गर्दाखेरि कसैले पनि जताभावी धेरै खर्च गर्न पनि पाउँदैन। र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको पर्जाहरू चाहिँ आफ्नो खुसीले केही पनि छाप्न पाइँदैन। यो सबै चाहिँ तपाईँको आफ्ना सिसिएसको आफ्ना हेडक्वार्टर मार्फत चाहिँ आफ्नो इलेक्सन कमिसनले चाहिँ एप्रुभ गरेर मात्रै छाप्न पाइन्छ, उनीहरूले छापिदिन्छ र त्यो जहाँ पाए त्यहाँ टाङ्न पनि पाइँदैन।
पाएन।
पब्लिक ठाउँमा यो टाङ्नै पाइँदैन। यहाँ नेपालको कुरा गर्ने हो भने फरक चाहिँ धेरै छ।
अहिले त नेपालमा पनि अलि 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 नेपालमा पनि जहाँ पाइँदै
हजुर, गर्दाखेरि खर्च त हुन्छ, तर अब त्यति साह्रो चाहिँ लापरवाही र त्यति साह्रो अनलिमिटेड जति पायो त्यति गर्न पाउँदैन, लिमिट छ।
लिमिट छ है।
हजुर,
ठिकै छ। भनेपछि तपाईँको जुन बार्नेटबाट काउन्सिलर हुँदै हुनुहुन्छ त्यो क्षेत्रमा नेपालीहरूको सङ्ख्या के कति छ, तपाईँलाई जानकारी छ अलिकति?
नेपालीहरूको सङ्ख्या त अब पुरै बार्नेट काउन्सिलभरिकै कुरा गर्ने भने निकै धेरै छ त्यहाँ। मेरो आफ्नो विचारमा चाहिँ 700-800 छ होला, तर त्यो पनि विभिन्न वार्डमा। अब बार्नेटमा चाहिँ 21वटा वार्ड छ, 3टा कन्स्टिट्युन्सी छ। अब हाम्रै कन्स्टिट्युन्सीमा 7वटा वार्ड हुन्छ, त्यसमा नेपालीहरू धेरै भएको चाहिँ बन्टक भन्ने वार्डमा हो र अरू वार्डतिर चाहिँ अलिक कम छ, छन् त छ तर सबै छरिएको छ।
भनेपछि के छ, कस्तो छ नेपाली जुन नेपाली बेलायतवासी नेपालीहरूमा तपाईँको उम्मेदवारीलाई लिएर कतिको उत्साह छ र कतिको सहयोगका हातहरू तपाईँको लागि अगाडि बढिरहेछन्, कस्तो महसुस गर्नुभएको छ?
अनि हाम्रो बन्टक नेपाली समाजले मलाई धेरै सहयोग गर्नुभयो, म त्यसको पूर्व अध्यक्ष पनि हुँ र साथीहरूले धेरै मद्दत गर्नुभयो र अहिले पनि धेरै उहाँले मद्दत गर्छु भनिराख्नु भएको छ र गरी पनि राख्नु भएको छ। र हाम्रो आफ्नो वार्ड आफ्नो कन्स्टिट्युन्सीको बाहेक अब सम्पूर्ण नेपालीहरू विभिन्न ठाउँबाट मलाई हामी सहयोग गर्छौँ भनेर इभन बाहिरबाट पनि अमेरिकाबाट हिजो साथीले फोन गर्नुभयो, जर्मनीबाट विभिन्न देशको साथीहरूले पनि के सहयोग चाहिन्छ, तपाईँलाई सहयोग चाहियो, तपाईँलाई आवश्यक पऱ्यो भने हामी त्यहाँ आउन पनि तयार छौँ भन्ने।
एउटा कुरा मलाई सोध्न मन लाग्यो के भन्दाखेरि, जस्तो अब इभन म आफै भन्छु नि होइन, म त तपाईँको क्षेत्रमा त बस्दिनँ, म त बाहिर छु भने यदि मलाई सहयोग गर्न मन लाग्यो भने मैले केमा कसरी सहयोग गर्न सक्छु, तपाईँलाई कस्तो सहयोग गर्न सक्छु, ताकि अब म जस्तै बाहिर बस्ने नेपालीहरूले पनि तपाईँलाई त्यो कस्तो खालको सहयोग गर्न मिल्दो रहेछ त्यो जानकारी भयो भने भोलि उहाँहरूले पनि सहयोग पाउन सजिलो होला होइन?
हजुर, अब सहयोगको कुरा गर्दाखेरि दुई किसिमको सहयोग विशेष गरेर, एउटा चाहिँ तपाईँहरू आफै व्यक्तिगत रूपमा आएर मलाई पर्चा बाँड्नेमा हाम्रो लिटरेचर भन्छ यिनीहरूले, 9 किसिमको लिटरेचर बाँड्दैछौँ हामीले, कुन स्टेजमा कुन बाँड्ने भनेर। त्यो चाहिँ अहिले मेरै वार्डको कुरा गर्ने हो भने 6500 घर छ, 6500 घरमा 9 किसिमको पर्चा बाँड्ने भनेको एकदम गाह्रो कुरा हो।
प्रत्येक घरमा पुग्नु पर्यो गाह्रो।
त्यसमा सहयोग गर्न सक्नुहुन्छ। हामीले कुन दिनमा कहिले गर्छ भनेर हामीले फोरकास्ट गर्छौँ। जस्तो यो हप्ता हाम्रो कुन कुन बेला गर्ने क्याम्पेन भनेर हामीले फोरकास्ट गरिसकेछ, त्यसमा चाहिँ भ्याउनेहरू आउने हो। र अर्को चाहिँ अब चाहनुहुन्छ भने साथीहरूले जस्तो आर्थिक सहयोग डोनेसन, मलाई व्यक्तिलाई होइन अब पार्टीलाई मेरो क्याम्पेनको लागि। अब हिजो पनि मलाई एकजना श्रीलङ्काको पहिलाको के अरे राजदूतको, पूर्व राजदूतको श्रीमतीले, श्रीलङ्कन हुनुहुन्छ उहाँले चाहिँ म फिजिकली घर दैलोमा चाहिँ म पर्चा बाँड्न सक्दैन, म तिमीलाई आर्थिक सहयोग गर्छु भनेर 100 पाउन्डको चेक ल्याएर मलाई घरमा ल्याएर दिनुभयो होइन। हो त्यस्तै जस्तो आर्थिक सहयोग अनि फिजिकली आएर चाहिँ हाम्रो विभिन्न किसिमको पर्चाहरू चाहिँ घर घरमा झार्नलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
भनेपछि सहयोगका स्वरूप भनेका दुईटा रहेछन् होइन, आर्थिक र
हजुर, मुख्य गरेर दुईटा। र अर्को पनि म भनिहालौँ, अर्को चाहिँ हाम्रो क्षेत्रमा बस्नुभएको नेपालीहरूलाई चाहिँ अथवा कुनै विदेशी साथीहरू छ भने उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ फोन मार्फत चाहिँ ल मेरो यस्तो साथी उठेको छ, उहाँलाई सहयोग गरिदियोस्, उहाँलाई भोट दिनुहोस् भन्न सक्नुहुन्छ।
क्याम्पेन गर्नु।
गर्दा धेरै तरिकाहरू छन्।
ठिक छ। अब स्थानीयवासीको त तपाईँले सहयोग अवश्य पाउनुभयो। स्थानीयवासीभन्दा बाहेक हाम्रो गैर आवासीय सङ्घ भन्छन् होइन, विभिन्न राजनीति यहाँ हुन्छ। अब त्यो चाहे कसैले पत्याउन् नपत्याउन्, यहाँ विभिन्न कुराहरू छन्। एनआरएनए मात्रै होइन, धेरै संस्थाहरू छन् यहाँ त, सयौँको सङ्ख्या छन् होइन।
हजुर, सही।
भनेपछि यिनीहरूबाट तपाईँलाई कुनै आश्वासन सहयोगको कुनै अहिलेसम्म कुनै पनि सङ्घ संस्थाबाट अहिलेसम्म आएको छ कि छैन?
नढाँटिकन भन्नुपर्दा
हजुर, संस्थागत रूपमा त अब उहाँहरू सबैले धेरै साथीहरूले जस्तो एनआरएन युकेकै अध्यक्ष हाम्रो योकुमार फोगामेजीले मलाई मेसेज गर्नुभएछ, तपाईँलाई के सहयोग चाहिन्छ, we are all behind you भनेर अरू पनि संस्थाको साथीहरूले भन्नुभएको छ। तर अब भर्खर सुरु भएको छ मेरो क्याम्पेन,
भनेपछि यो हाम्रो मौखिक मात्रै हुनेमा सीमित हुने हो कि अब के छ, तपाईँलाई कस्तो लाग्छ? मौखिकमै
त्यो त अब हेर्न बाँकी छ। तर अब कति साथीहरू पहिला पनि आएर मलाई सहयोग गर्नुभएको छ। जस्तो पहिला मैले फन्ड रेजिङ पनि गरेको थिएँ, त्यसमा पनि साथीहरूले कतिले सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। गर्दाखेरि अब अहिले भर्खर सुरु भएको छ, आशा छ अब भोलि पर्सि अब उहाँले गर्नुहुन्छ। पहिले पनि कतिले गर्नुभएको छ। गर्दाखेरि म यसमा एकदमै पोजिटिभ छु।
पोजिटिभ हुनु पनि पर्यो।
हजुर,
भनेपछि अर्को एउटा कुरा के छ भन्दाखेरि यो त भयो तपाईँको एउटा स्थानीयमा मात्रै नेपाली छन् भन्ने छैन, होल बेलायतभरि धेरै सङ्ख्यामा छरिएर रहनु भएको छ। तपाईँ एउटा सामाजिक कार्यमा पनि धेरै लामो समयदेखि लागिरहनु भएको मान्छे र राजनीतिमा पनि अहिले सुरु गर्नुभएको छ भनेपछि त तपाईँ प्रत्येक नभनौँ तर प्रायः जसो नेपालीहरूको घर आँगनमा पक्कै पुग्नु भएको छ भने उनीहरूले तपाईँलाई एज अ नेप्लिज पिपल उनीहरूले आफ्नो समस्या यो छ त्यो छ भनेर कस्तो खालको समस्या सुनाउँछन् नेपालीहरूले, कम्युनिटीले? तपाईँको आफ्नो क्षेत्रको भनिनँ मैले, सम्पूर्ण एज ए होल युकेवासी नेपालीहरूले हामीलाई यस्तो समस्या छ, यस्तो यस्तो समस्या पर्यो भनेर केही कुराहरू राख्नु भएको छ?
यो एकदम सान्दर्भिक कुरा उठाउनु भयो राजेन्द्रजी। यो नेपालीहरूको समस्या चाहिँ अहिले अब एउटा बेलायतमा को कुरा गर्ने हो भने एउटा हाम्रो यहाँ इन्टिग्रेसन हुनेको समस्या छ एउटा, अनि भाषाले गर्दाखेरि विभिन्न समस्याहरू छ। म अहिले पनि विभिन्न ठाउँमा म आफै गएर इन्टरप्रेटर पनि गरिदिएको छु, सहयोग गरेको छु, स्कुलतिर हस्पिटलतिर गएर पनि।
इभन तपाईँलाई म एउटा मेरो तर्फबाट पनि, म एक दिन नर्थिक पार्क हस्पिटल जाने बेलामा दुईजना बुढाबुढी बसिरहनु भएको, इङ्ग्लिस बोल्न नजान्ने, लगभग तपाईँको 80 वर्ष क्रस, अब आफ्नो रोग पनि बताउन सक्ने कन्डिसनमा हुनुहुन्न भने उहाँहरूलाई जसले त्यो ट्रान्सलेट गरिदिने हो उहाँले आउँछु भनेर वचन दिनुभएछ तर आइदिनु भएन।
हजुर,
दुईजना बुढाबुढी रोएर बसिरहनु भएको म आफैले भेटेको छु कि यस्तो खालको समस्याहरू यति धेरै छ यो देशमा भने यस्ता यस्ता समस्याहरू लगायत अब यस्ता समस्याहरूलाई कसरी समाधान गर्न सकिएला यो देशमा? केही छ उपाय हामीसँग?
यो चाहिँ एउटा एजुकेसनको कुरो छ। के छ भने हाम्रो यहाँ कति बुढाबुढीहरू विशेष गरेर नेपालीहरूलाई थाहा छैन कि उसले चाहिँ डक्टरलाई अथवा हस्पिटलमा मलाई इन्टरप्रेटर चाहिन्छ भन्यो भने उनीहरूले उपलब्ध गराउँछ, त्यो उनीहरूले पाउने उनीहरूको अधिकारको कुरा हो। तर कतिले चाहिँ त्यो पाउँछ भन्ने पनि थाहा नभएर हो। त्यो जस्तो अनपेड भोलिन्टियर मान्छेहरूको भरोसो हुँदैन। उहाँ हस्पिटलमै भन्यो भने पेड डक्टरलाई भन्यो भने पेड उहाँहरूले जहाँबाट भए पनि खोजेर ल्याउँछ। गर्दाखेरि त्यो थाहा नभएर होला। र अर्को कुरो मैले यहाँ नेपालीहरूको अघि तपाईँले भन्नुभयो जुन कुरो मेरो सकिएको थिएन, एकदम अर्को समस्या चाहिँ इमिग्रेसनको हो। मैले यहाँ नेपालीलाई मात्रै होइन, यहाँ मेरो क्षेत्रमा विदेशीलाई पनि मैले इरानियनहरू, यो इन्डियनहरू, त्यहाँकोहरूलाई चाहिँ इमिग्रेसनमा मैले धेरै सहयोग गरेको छु। विशेष गरेर हाम्रो काउन्सिलरहरू अनि हाम्रो एमपीलाई भनेर पनि मैले धेरै सहयोग गरेको छु। एउटा इमिग्रेसनको समस्या हो, अनि एउटा त अघि मैले भनिहालेँ इन्टिग्रेसनको हो, र अर्को चाहिँ यो तपाईँको जब सर्चको भयो, इभन यो हाम्रो घरहरू खोज्नेदेखि लिएर मैले विभिन्न नेपालीहरूलाई पहिला अनि जबमा पनि धेरैलाई मैले सहयोग गरेको छु। विभिन्न सानातिना चिठीहरू पत्रहरू बनाइदिनेदेखि लिएर धेरै सहयोगहरू गरेको छु। र नेपालीहरूको समस्या चाहिँ विशेष गरेर यहाँको चाहिँ त्यही छ, इमिग्रेसनको, इन्टिग्रेसनको, हाम्रो जबको। त्यही भएर हाम्रो म अध्यक्ष हुँदैदेखि नै बन्टोक नेपाली समाजले हामीले अहिलेसम्म पनि इसोल क्लास चलाइरहेका छौँ। अनि यहाँ जन्मेको नानीहरूलाई हामीले नेपाली क्लास चलाइरहेका छौँ हाम्रो बन्टोक नेपाली समाजले। ती समस्याहरू छन्।
धेरै समस्या छन् है।
हजुर
भनेपछि अब यति धेरै कुरा त गरियो, अब चुनावमा हार्छु भनेर त कोही पनि जाँदैन पक्कै पनि होइन।
हजुर हजुर
म चाहे एउटा फ्यामिलीमा 2 भोट नआए पनि म जित्छु भनेरै जान्छ मान्छे होइन। भने नआँटिकन भन्नुपर्दा तपाईँलाई कति पर्सेन्ट चाहिँ होप छ ल भन्नु, म जित्छु नै भन्ने होप चाहिँ कति पर्सेन्ट?
अहिलेको चाहिँ यहाँ कस्तो हुन्छ भने यहाँको चाहिँ आफ्नो क्षेत्रमा पनि कुन वार्ड चाहिँ कुन क्षेत्र कन्जर्भेटिभको, कुन क्षेत्र चाहिँ लेबरको भन्ने हुन्छ। अहिले म उठेको वार्ड चाहिँ यो एकदमै अमेरिकनहरूले यो ब्याटल ग्राउन्ड भन्छ, जहाँ चाहिँ सबै पार्टीको लडाइँ गर्ने, र हाम्रो यहाँको गोराले टार्गेट वार्ड भन्छ। गर्दा त्यहाँ एकदम 50-50 को ठाउँ हो। अब पहिले चाहिँ मेरै साथीहरू 9 भोटले हारेको छ, 20 भोटले, त्यो एकदम धेरै फरक होइन, त्यस्तो ठाउँ हो। गर्दाखेरि अब क्याम्पेनमा पनि भर पर्छ र अब यो हामी विदेशीलाई नामले पनि फरक पार्छ यहाँ। गर्दाखेरि आशावादी चाहिँ छु, क्याम्पेन गर्दैछु, पोजिटिभ छु म। हाम्रो विभिन्न नेपाली साथीहरू र त्यहीँको स्थानीयले पनि अहिलेसम्म जहाँ जहाँ गएँ मैले एकदमै पोजिटिभ रेस्पोन्स पाएको छु। र म एउटा भूतपूर्व गोर्खाको नाताले पनि मलाई चाहिँ जित्नेमा चाहिँ विश्वास छ भनौँ न।
शुभकामना हजुरलाई शुभकामना छ। अनि मैले एउटा सुनेको थिएँ यो कन्जर्भेटिभ फ्रेन्ड्स भन्ने वर्ड एउटा मैले सुनेको थिएँ होइन। यो चाहिँ तपाईँको विश्वको विभिन्न देशहरूमा अहिले चाहिँ हाम्रो कन्जर्भेटिभ पार्टीले फ्रेन्डसिपको नाताले विभिन्न देशमा स्थापना गरिसकेको छ भने तपाईँले जितेको खण्डमा हामी शुभकामना दिन्छौँ, हामी 100% आशावादी छौँ, तर रिजल्ट नआइन्जेलसम्म त्यो अब भन्न सक्ने कुरा होइन होइन। तर पनि तपाईँले जितेको खण्डमा यो कन्जर्भेटिभ फ्रेन्ड्स अफ नेपाल भनेर कुनै एउटा आशा राख्न सकिन्छ र यो भनेको के हो र यसले नेपालको लागि के फाइदा हुन्छ? तपाईँले यो एउटा मित्रता गाँस दिनुभयो भने यसबाट नेपाली जनताहरूले के कस्तो फाइदा लिन सक्छन्, अलिकति जानकारी।
यो चाहिँ खासमा यो पोलिटिकल पार्टीको चाहिँ राजनीतिक पार्टीको एउटा त्यो देशसित सम्बन्ध गर्ने र त्यो देशको मान्छेहरू जस्तो कन्जर्भेटिभ फ्रेन्ड्स अफ इन्डिया भन्ने छ, यहाँ इजरायल भन्ने छ, श्रीलङ्का छ, बङ्गलादेश छ, यहाँको जस्तो इन्डियन ओरिजिनहरूले यहाँकोहरूले गर्ने हो त्यो चाहिँ, अनि त्यो पार्टीसित आबद्ध मेम्बरहरूले गर्ने हो। यो मैले हाम्रो कन्जर्भेटिभ फ्रेन्ड्स अफ नेपाल गर्ने भनेर मैले अहिले झन्डै 2 वर्षै भयो, मैले फेसबुक पेज भयो, मैले इमेलहरू सबै मैले 2 वर्षै पहिला क्रिएट गरेको, तर म आफू त्यो पोजिसनमा नपुगिन्जेल चाहिँ त्यो अलिकति आफ्नो क्षमा नहुने भएको हुनाले, तर म गर्ने मेरो सोच पहिलेदेखि छ, प्लान
त्यो सम्भव छैन। त्यो मैले तपाईँलाई एउटा अप्सन राखेँ नि त, तपाईँले जितेको खण्डमा भन्ने एउटा अप्सन राखेँ भने अब जितेपछि छ सम्भव यो?
छ, म त्यो गर्ने मेरो एकदम ऊ छ। म अस्ति अक्टोबरमा हाम्रो कन्जर्भेटिभ पार्टीको पार्टी कन्फरेन्समा उहाँ म्यान्चेस्टर गएँ 4 दिन। त्यतिखेर मैले 4-5वटा देशको त्यो उहाँहरूको त्यहाँ उहाँहरूले त्यतिखेर चाहिँ प्राइम मिनिस्टरहरू, मिनिस्टरहरू, हाम्रो एम्बासिडरहरूलाई बोलाएर चाहिँ एउटा कार्यक्रम पनि गर्दो रहेछ। मैले त्यतिखेर 4-5वटा देशको त म आफै मिलेँ, एकदमै राम्रो, एकदमै यो चाहिँ यसले चाहिँ पार्टीभित्र र आफ्नो यहाँको जस्तो इन्डियाबाट आएकोहरूलाई त्यहाँ आबद्ध गराउने र पार्टीको भित्र चाहिँ नेसनल लेभलमा पनि यसले रोल खेल्न सक्छ। पछि कन्जर्भेटिभ फ्रेन्ड्स अफ जस्तो नेपाल भयो भने हामीले नेपाललाई जोडेर चाहिँ नेपालको ठुलो ठुलो नेताहरू आउँदाखेरि नेपालको जस्तो विकासको लागि र यहाँको एम्बासीसित मिलेर पनि हामीले ठुलो ठुलो ऊहरू गर्न सकिन्छ, कार्यक्रमहरू गर्न सकिन्छ।
भनेपछि नेपालीहरूलाई फाइदाकै विषय हो यो।
यो एकदम फाइदाको विषय हो नेपालीलाई सबैलाई।
र भनेपछि यो हाम्रो नेपाल र बेलायतको मैत्री सम्बन्ध गाँसिएको त कति
202 वर्षै।
202 वर्ष भइसक्यो होइन।
हजुर हजुर।
भनेपछि यति लामो समयमा पनि हाम्रो बेलायतका कुनै पनि प्रधानमन्त्रीले नेपाल भ्रमण गरेको त रेकर्डै भएन भने अब हुन त अब त्यो लेभलमा कुरा राखिदिने मान्छे पनि नभएर होला सायद होइन। भनेपछि अब के तपाईँ त फेरि अहिलेको सत्तारूढ दलकै तर्फबाट उम्मेदवार हुनुहुन्छ होइन, जित्यो भने भोलि पार्लियामेन्टसँग पक्कै पनि तपाईँसँग कनेक्सन त हुन्छ नै, अलिकति नजिक त हुनुहुन्छ भने यो कुराहरू राख्दाखेरि के सम्भव होला? यो कुरा हामीले बेलायतको प्रधानमन्त्रीलाई नेपाल लान सक्ने कुनै आधारहरू केही छ र हामीसँग यस्तो?
अब प्रथम कुरो त यो यहाँको प्रधानमन्त्री चाहिँ विदेश भ्रमण जाने भनेको चाहिँ एउटा यिनीहरूले हेर्ने भनेको इकोनोमिक बेनिफिट हो होइन।
अब अस्ति भर्खरकै कुरा हो यो, हाम्रो यहाँको प्रधानमन्त्री थेरेसा मे चाइना जानुभयो, उहाँले मिडियामा त उहाँ गयो भने मात्रै आउँछ, तर उहाँको पछाडि उहाँले यहाँको ठुलो ठुलो बिजनेसहरूको, ठुलो ठुलो कम्पनीहरूको 60वटा कम्पनीको चाहिँ के अरे ओनरहरू अथवा सिइओहरू लिएर जानुभएको थियो। त्यही जस्तो एउटा इकोनोमिक बेनिफिट हुनु। अर्को कुरो चाहिँ तपाईँले सान्दर्भिक कुरा उठाउनुभयो। अब मैले 2-3 ठाउँमा पहिले पनि यो कुरा उठाइसकेको छु र लोकल एमपीलाई पनि मैले पहिल्यैदेखि हाम्रो लोकल एमपीलाई पनि भनेको छु कि हाम्रो 202 वर्षको सबभन्दा लामो हाम्रो डिप्लोमेटिक रिलेसन भएको नेपाल र ब्रिटेनको, विशेष गरेर गोर्खाले गर्दाखेरि अहिलेसम्म कुनै पनि सर्भिङ प्राइम मिनिस्टरले नेपाल भिजिट गरेको छैन। हामीले जसरी पनि गराउनुपर्छ भनेर मैले आवाज उठाइरहेको छु। र परारकै कुरा हो, हाम्रो नेपालको त्यस बेलाको तत्कालीन उप प्रधानमन्त्री चाहिँ कमल थापा आउँदाखेरि यहाँ पार्लियामेन्टमा मलाई पनि बोलाउनु भयो हाम्रो एमपीले। अनि म जाँदाखेरि त्यहाँ साउथ इस्ट एसियाको सबै नेताहरू आउनुभयो। त्यो साउथ इस्ट एसिया हेर्ने यहाँको विशेष गरेर यहाँको लोडहरू ठुलो ठुलो नेताहरूको अगाडि मैले त्यो कुरा राख्दाखेरि उहाँले एकदमै पोजिटिभली लिनुभयो र साह्रै राम्रो कुरा उठाउनु भयो भनेर भन्नुभयो र त्यो प्रयास छ र मैले जितिहालेमा म त्यो प्रयास गर्छु।
त्यो कुरा प्रयास गर्ने, अब हुन्छ हुँदैन त्यो प्रमिस त भएन।
अब प्रमिस त गर्न सक्दैन, प्रयास चाहिँ गर्छु, मेरो प्रयास त छ।
हजुर हजुर। भनेपछि हजुरले एउटा यो राजनीतिकमा प्रवेश गरेर एउटा जुन कदम चाल्नुभयो, आउने हाम्रो भावी दोस्रो पुस्ताको लागि बाटो खुलेको छ भन्ने सोच्छु मैले चाहिँ होइन, मेरो सोचाइ चाहिँ, किन भन्दा अहिलेसम्म खासै त्यसरी राजनीतिमा लागेको त्यति देखिन्थेन भने दोस्रो पुस्तालाई बाटो खोलिदिनु भयो भने अबको दोस्रो पुस्तालाई तपाईँले के सुझाव के सल्लाह दिन चाहनुहुन्छ कि उनीहरू पनि यो बाटोमा लागुन्?
हजुर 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 हजुर। ओके, अब यो एकदमै के अरे हामीले बुझ्नुपर्ने इस्यु हो यो। अब मेरो सुझाव के छ भने यहाँको एमपीहरूले चाहिँ आफ्नो कन्स्टिट्युन्सीको एमपीहरूले समरमा यस्तो ब्रेकहरूमा चाहिँ उहाँले कार्यक्रमहरू राख्नुहुन्छ, कोर्सै राख्नुहुन्छ, एक हप्ता दुई हप्ताको पार्लियामेन्टमा कसरी काम गर्छ, यहाँको जुडिसियल सिस्टम पार्लियामेन्ट सिस्टम कसरी काम गर्छ भनेर पनि उहाँले त्यो कार्यक्रमहरू राख्छ। पोहोर पनि हाम्रो एमपीले राख्नुभएको थियो, त्यस्तोतिर हाम्रो युवाले भाग लिने। अर्को चाहिँ यहाँको एमपीहरूसित चाहिँ यो इन्टर्नसिप गर्ने, जस्तो यहाँको अहिले धेरैले गर्छ। र अर्को कुरो चाहिँ हाम्रो नेपालीमा चाहिँ अलिकति यो मनस्थिति भएको छैन कि भोलिन्टियर काम गर्ने। जस्तो यहाँको कति यङहरूले चाहिँ भोलिन्टियर गर्छ, हाम्रो कन्स्टिट्युन्सीमा आएर अफिसमा आएर गर्छ। चुनावको बेला चाहिँ गएको चुनावमा चाहिँ हाम्रो अफिसमा कन्स्टिट्युन्सीमा दुई तिनजना भोलिन्टियर भर्खरको अरू विदेशीहरू आएर चाहिँ भोलिन्टियर काम गरेर काम सिक्ने गरेको थियो, त्यो भयो। त्यस्तोतिर लाग्ने। अर्को चाहिँ अहिले हाम्रै कन्स्टिट्युसन पनि छ यङ कन्जर्भेटिभ एसोसिएसन भनेर, अरू पार्टीको पनि होला। अब त्यस्तो यङ कन्जर्भेटिभ अथवा यङ चाहिँ पोलिटिकल पार्टीको सित चाहिँ आबद्ध भएर चाहिँ सुरुमा चाहिँ भोलिन्टियरली लाग्ने त्यो भयो। त्यो गर्यो भने बाटो चाहिँ त्यो हो। त्यसपछि चाहिँ मुख्य गरेर चाहिँ काउन्सिलरमा उठ्ने, जस्तो अहिले मसित पनि एकदमै यङ सोलिसिटर काउन्सिलर उठ्दैछ यहाँ अरू विदेशीहरू। अब पहिले हाम्रै एमपीको कुरा गर्ने हो भने ऊ यङमै काउन्सिलर भएर 2 टर्म 8 वर्ष काउन्सिलर भएर एमपीमा उठेको हो। जस्तो बाटो चाहिँ थुप्रै छ र म यो यहाँको यो हाम्रो सेकेन्ड जेनेरेसनहरूलाई त्यही सुझाव दिन्छु। अब पोलिटिकल साइन्स मात्रै पढेर हुँदैन, अब त्यो विशेष पढ्न त जे पढे पनि हुन्छ, पछि आउनलाई त प्रोफेसनल भएपछि अहिले मसित उड्नेहरू कुरोमा कुरा आयो, जस्तो ब्यारिस्टरहरू हुनुहुन्छ, तपाईँको सोलिसिटर, सक्सेसफुल बिजनेसम्यानहरू, एकदमै यहाँको चाहिँ यहाँको सिस्टम किन राम्रो भयो भन्ने कुरा चाहिँ मैले एउटा अहिले एकदम गहिरिएर बुझ्दाखेरि यहाँको काउन्सिलर नै जुन पार्लियामेन्टभन्दा तल्लो लेभल हो काउन्सिल, त्यो काउन्सिलरहरू नै सबै प्रोफेसनलहरू, सबै तपाईँको यो विभिन्न क्षेत्रमा चाहिँ सफल दक्ष प्रोफेसनलहरू आउँदो रहेछ।
प्र्याक्टिकल्ली फिल्डमा आउनु पर्यो भन्नुहुन्छ।
अब त्यही भएर चाहिँ अब उनीहरू आफ्नो क्षेत्रमा दक्ष भएपछि त्यही क्षेत्रमा ऊ त्यही कमिटीमा बस्छ र त्यसले गर्दाखेरि यहाँको सिस्टम एकदम स्मुथ हुने, यहाँको चाहिँ तल्लैबाट चाहिँ तपाईँको सबै कुरो राम्रो हुने, अनि यहाँको चाहिँ बेला बेलामा पोलिसी फोरम भइरहेको छ, तपाईँको पार्टीभित्रको त्यो पोलिसीको फोरम भइरहेको छ, एमपीहरूले राख्छ, हाम्रो लिडरहरूले राख्छ, हो त्यस्तोतिर भाग लिने, त्यो गऱ्यो भने ट्र्याक चाहिँ त्यो हो खास।
भनेपछि सुझाव तपाईँको तर्फबाट सुझाव होइन।
म त्यस
ठिक छ, हामी करिब करिब अन्त्यतिर पनि आइसक्यौँ। मलाई एउटा सोध्न, अर्को लास्टमा सोध्न मन लाग्यो के भन्दाखेरि, अब हाम्रो पार्लियामेन्टमा पनि उठेको कुरा हो यो दोहोरो नागरिकता भन्ने शब्द अनि यो दोहोरो नागरिकता दिनु कतिको जायज हो होइन, विदेशमा बस्नेलाई कतिको जायज हो, र यदि दोहोरो नागरिकता पाउन सक्यौँ भने हाम्रो लागि के फाइदा र देशको लागि के फाइदा होला?
हजुर हजुर। दोहोरो नागरिकता चाहिँ अहिले अब संसारको थुप्रै देशहरूमा दोहोरो नागरिकताको प्रावधान छ होइन। दोहोरो नागरिकताले चाहिँ देशलाई पनि फाइदा गर्छ, व्यक्तिलाई पनि फाइदा गर्छ। अब नेपालकै कुरा गर्ने, गैर आवासीय नेपालीहरूकै कुरा गर्ने हो भने अब यहाँ विभिन्न थुप्रै देशहरू छ कि यो दोहोरो त्यहाँको जनताहरू बाहिर गएर बसेकोहरूले चाहिँ त्यो देश बनाएको थुप्रै उदाहरणहरू छ। चाइना, हाम्रो इन्डियाकै छ, विभिन्न देशमा छ। गर्दाखेरि दोहोरो नागरिकता दिएमा चाहिँ हामी व्यक्तिलाई पनि अब फाइदै छ, तर त्योभन्दा बढी देशलाई फाइदा छ। अब कसरी भन्दा अब लगानी भयो, अब स्किल एन्ड नलेज ट्रान्सफरको कुरा हुन्छ।
लगानीको मानेमा भन्नुहुन्छ,
तपाईँको हाम्रो जस्तो नेपालकै कुरा गर्ने भने अहिले दोहोरो नागरिकताको प्रावधान नभएर एउटा मनमा डर लाएर हाम्रै भूपू गोर्खाहरूले कतिले आफ्नो सम्पत्ति बेचेर बाहिर ल्याइरहेको छ, पैसा नेपालमा लगानी गर्नु देशलाई घाटा परिरहेको छ।
त्यो त देशकै लागि घाटा हो,
अर्को चाहिँ दोहोरो नागरिकता दियो भने सबभन्दा फाइदा चाहिँ हामी त पहिलो वंशको भनौँ न, फर्स्ट जेनेरेसन भयो। हाम्रो सेकेन्ड जेनेरेसनको नानीहरूले चाहिँ अहिले अब यो युरोप, एसिया भनौँ न, अब अनि अमेरिकातिर, क्यानाडा, अस्ट्रेलियातिर बस्ने नेपालीहरूको नानीहरूले चाहिँ हामीले भन्दा डबल टेबल बढी गर्न सकिन्छ। हामी त यहाँ आएर इस्टाब्लिस गर्नमै बिजी भयौँ। अब नानीहरू चाहिँ दोहोरो नागरिकता भयो भने उनीहरूले नेपाललाई चाहिँ आफ्नो देश सम्झिन्छ र उनीहरूले आफ्ना साथीहरू, आफ्नो युनिभर्सिटी कामको विभिन्न कनेक्सनबाट चाहिँ धेरै साथीहरू नेपाल लान सकिन्छ, आफै जान्छ। गर्दा देशमा टुरिज्मको, देशमा इन्भेस्टमेन्टको धेरै चिजमा चाहिँ फाइदा गर्न सकिन्छ र घाटा छैन।
घाटा छैन भन्नुहुन्छ कि?
हामीलाई भन्दा देशलाई फाइदा छ धेरै। गर्दा यो अरू देशहरूमा भइरहेको कुरा हो, गरिरहेको कुरा हो, थुप्रै उदाहरणहरू छ।
छ,
गर्दाखेरि यो यदि नदिँदा झन् हामीलाई र देशलाई, व्यक्तिलाई भन्दा देशलाई धेरै।
दुवैलाई घाटा छ भन्नुहोस्। ठिकै छ लक्ष्यजी, जाँदा जाँदै आगामी अन्तिम क्वेसन, आगामी तपाईँको योजनाहरू के कस्ता छन् भविष्यका?
हजुर, अब भविष्यको त अघि मैले अलिअलि त अघि नै भनिहालेँ। अब लोकल कुरा गर्ने भन्दा लोकलमा चाहिँ व्यक्तिको भन्दा पनि हाम्रो सामूहिक इस्यु धेरै हुन्छ।
यो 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 काउन्सिलर पदभन्दा बाहेक बाहिरी अरू के छन् तपाईँको योजनाहरू?
त्यसभन्दा बाहेक चाहिँ एउटा चाहिँ मेरो के भने मैले जितिहाल्यो भने हाम्रो जस्तो बार्नेट काउन्सिललाई चाहिँ नेपालको कुनै एउटा सहरसित, पोखरा हुन्छ या काठमाडौँ अथवा कुनै सहरसित चाहिँ मितिरी लगाउने, किनभने अहिले हाम्रो म जुन ठाउँमा जन्मेँ नेपालमा
मैले बिचमा काट्ने कुरा, हाम्रो जापानको पनि एउटा कुनै सहरको हाम्रो नेपालसँग मितेरी भन्ने एउटा सुनेको थिएँ मैले, होइन?
अच्छा सिटीको छ, त्यस्तै जस्तो हाम्रो म जन्मेको नेपालको गाउँ पनि हामीले यहाँको इङ्ग्लिस गाउँसित इसेक्समा चाहिँ हामीले मितिरी लगाएका छौँ। गर्दै त्यसबाट धेरै फाइदा छ। अब अनि त्यो एउटा हाम्रो बार्नेलाई पनि मैले एउटा सिटीसित नेपालको चाहिँ मितिरी गराउने चाहिँ मेरो एउटा योजना छ।
कनेक्सन गर्ने
अर्को चाहिँ अघि भनिहालेँ यो कन्जर्भेटिभ फ्रेन्ड्स अफ नेपाल चाहिँ स्थापना गर्ने मेरो मेन उद्देश्य छ।
मेन उद्देश्य।
र अर्को चाहिँ यहाँको नेपालीहरूलाई पनि अब यहाँको राजनीतिमा कसरी आबद्ध गराउने र यहाँको दोस्रो पुस्तकहरूलाई चाहिँ एउटा गाइडेन्स दिने र उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने मेरो उद्देश्य हुन्छ।
उद्देश्य। धन्यवाद लक्ष्यजी। अब जाँदा जाँदै लाइक नेपाल हेर्ने सम्पूर्ण जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? केही छ अन्तिममा भन्न चाहनुहुन्छ केही?
धन्यवाद राजेन्द्रजी र लाइक नेपालको सम्पूर्ण टिमलाई आज यहाँ बोलाएर चाहिँ मलाई मेरो आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभारी छु। र लाइक नेपाल हेरेर बसिरहनुभएका संसारमा जहाँ भए पनि हेरेर बसिरहनुभएका सम्पूर्ण नेपालीहरू र साथीहरूलाई चाहिँ म धन्यवाद। साथै पुनः एकपटक चाहिँ फेरि लाइक नेपाललाई धन्यवाद दिन चाहन्छु।
अब आदरणीय दर्शकवृन्द, कुरा सुनिहाल्नुभयो। बेलायत जस्तो एउटा विकसित राष्ट्रमा पनि एउटा बार्नेट जस्तो एउटा ठाउँको काउन्सिलको काउन्सिलर जस्तो पदमा उम्मेदवार पाउन सफल हुनुभएको छ। यसले हामी सबै नेपालीहरूको शिर उच्च भएको छ र हामी शुभकामना दिन चाहन्छौँ उहाँलाई मे 3 मा हुने चुनावमा विजयी हुनुहोला भन्ने अग्रिम शुभकामना दिन चाहन्छौँ लाइक नेपालको तर्फबाट भन्दै आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।